विद्यार्थी र विद्यालयको लागि विशेष दिन विद्याको देवी सरस्वतीको आज हाम्रो विद्यालयमा पनि पूजा अर्चना हुँदैछ। विशेष गरेर सदा चाहिँ कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूले पूजा अर्चनामा समावेश हुनुभएको छ र नयाँ अक्षराम्भ कार्यक्रम पनि सुरु भइसकेको छ, जुनमा हाम्रो विद्यालयलाई माया गरेर अभिभावकले यो समाजको लागि उत्कृष्ट शिक्षा दिन सफल लुम्बिीनी आवासीय माध्यमिक विद्यालयलाई रोज्नु भएको छ, माया गर्नुभएको छ, सदस्यता देखाउनु भएको छ, जसले गर्दा आज हामी निकै उत्साहित भएका छौँ। र हाम्रो विद्यालयले विगतका वर्षमा चाहिँ हामीसँग आबद्ध अभिभावकजीहरूले माया गरेर 1157 जना विद्यार्थीहरू हुनुहुन्थ्यो भने अहिले पनि आज सरस्वती पूजाको सुरुवात भर्खरै सुरु भएको छ, जुन अक्षराम्भ कार्यक्रम पनि हामीले सुरु गरेका छौँ। विद्यार्थी भाइहरूको हर्षोल्लास निकै उत्साहित भएर विद्यालयमा आउनुभएको छ, जसले गर्दा हामी पनि हाम्रो लागि थप ऊर्जाको स्रोतहरू हुनुभएको छ। अभिभावकज्यूहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले आफ्नो बाबु नानीको लागि सही गन्तव्य पहिचान गरेर लुम्बिीनी आवासीय माविलाई रोज्नु भएको छ। उहाँहरूको त्यो जुन बुझाइलाई हामी गलत साबित हुन नदिकन समय सापेक्ष हामीले जुन प्राविधिक शिक्षामा पनि जोड दिएका छौँ र बच्चालाई डिजिटल्ली पनि बनाउँदैछौँ, त्यसको लागि हामी एकदम सफल र हाम्रो टिम जुन प्री प्राइमेरी टिम छ, माविको टिम छ, जुन हामी त्यसले गर्दाखेरि हामी बच्चालाई उहाँहरूको भविष्य भोलि कहीँ गएर उहाँहरूलाई लड्न पर्यो अथवा केही गर्न पर्यो, शिक्षामा फाइट गर्न पर्दा लुम्बिीनी आवासीय मावि भनेको कुनै पनि पछुतो हुने छैन भन्ने कुरा जानकारी पनि गराउन चाहन्छु। र यो पूजा आजामा सामेल भए प्रसादी खाना सम्पूर्ण हामी कावासोती नगरवासी अभिभावकज्यूहरू जुन विद्यालयका शुभचिन्तकहरू हुनुहुन्छ सम्पूर्णज्यूलाई लुम्बिीनी आवासीय माध्यमिक विद्यालयको प्राङ्गणमा आमन्त्रण गर्दछु।
हजुर, यो सरस्वती पूजाको अवसरमा कति जति विद्यार्थीहरू भर्ना हुने सम्भावना रहेको छ त?
मैले विगतका वर्षहरूमा चाहिँ यो वर्ष पनि मैले 70 ओभर चाहिँ गर्ने आशा लिएको छु। जुन डाटा हामीलाई आएको छ त्यो मैले अनुभव गराएको छु।
एउटा विद्यार्थी र शिक्षकले सरस्वती पूजालाई कसरी कुन रूपमा लिन सकिन्छ?
यो त एकदम गहन प्रश्न गर्नुभयो, एकदम समय सान्दर्भिक। हामी विद्यार्थी, शिक्षक, विद्यालय सबै त्रिकोणात्मक सम्बन्ध छ। जुन हाम्रो विद्याकी देवी सरस्वती, जुन आजबाट हामीले जुन सरस्वतीको प्रसाद पाइसकेपछि हामी समाजमा असल र सभ्य नागरिक बन्नेछौँ। यसको लागि हामीले जुन उद्देश्यका साथ अगाडि बढेका छौँ, कुनै पनि कुरामा सरस्वतीले बास गरून् भन्ने शब्द रहेको छ। हामीसितबाट सकारात्मक सोचका साथ अगाडि बढ्ने कुराहरू छ। त्यो कुराहरू चाहिँ आज सरस्वती पूजाको विशेष दिनमा चाहिँ हामी सबैलाई हाम्रो सरस्वती माताले प्रदान गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
अहिले यो सरस्वती पूजामा नयाँ भर्ना हुने विद्यार्थीहरूलाई नयाँ सेवा सुविधाहरू के के छ त विद्यालयमा?
एकदम राम्रो प्रश्न गर्नुभयो। जुन आज सरस्वती पूजाको दिन अरू दिनमा भन्दा आज हामीले विशेष गरेका छौँ। यसमा हामीले 50% डिस्काउन्ट दिएर आजको दिनलाई मात्र भर्नामा 50% डिस्काउन्ट दिएर बच्चाहरूलाई, नानी बाबुहरूलाई हामीले विद्यालयमा नाम लेखाइरहेका छौँ, अक्षराम्भ गराइरहेका छौँ। यदि अरू दिनभन्दा हाफ भयो र हामीले विशेष गरेर बाबु नानीहरूलाई विद्यालयबाट प्रदान गरिने किट्स, बुक किट्सहरू लगायत बाबु नानीहरूलाई झोला अनि शैक्षिक सामग्रीहरू पनि हामीले आजको दिनमा विद्यार्थी बाबु नानीहरूलाई अरू दिनमा भन्दा पनि आज हामीले विशेष गरेर त्यो निःशुल्क बाँडिरहेका छौँ।